नेपाल डेभलपमेण्ट पब्लिक कम्पनीले 400 मेगावाट क्षमताको कालिगण्डकी कोभाङ परियोजना बनाउने भएको छ। कम्पनीका अध्यक्ष चन्द्रप्रसाद ढकालले एनडीपी सहितको समूहले मिलेर सो जलविद्युत परियोजना निर्माणको लागि सम्झौता भएको जानकारी दिनुभयो। उहाँले भारतको सीमासम्म पुग्ने गरी विद्युत प्रसारण लाइन समेत बनिसकेको बताउनुभयो। अध्यक्ष ढकालले मुक्तिनाथ जाने बाटोमा रहेको लेतेबाट टनेलमा पानी छिराउने र हाइवेमा नै कालीगण्डकी पावर हाउस निर्माण गरिने जानकारी दिनुभयो।
अदालतले चाहिँ खारेज गरिदिएर भन्नाले त्यो प्रोजेक्ट चाहिँ भन्नाले उसमा चाहिँ त्यो बास्केटमा चाहिँ गएको चाहिँ थियो र त्यो अहिले त्यो कम्पनीले चाहिँ सर्वोच्चबाट चाहिँ मुद्दा जितेर त्यो चाहिँ भन्नाले लाइसेन्स चाहिँ रिजिस्टर्ड चाहिँ भएको चाहिँ हिसाबले हामीले त्यो लाइसेन्स हामी एनडीपी सहितको हाम्रो चाहिँ ग्रुपले त्यो एग्रिमेन्ट गरेर हामी अगाडि बढाउन खोजेको चाहिँ छौँ। त्यो करिब 400 मेगावाट चाहिँ हुन्छ त्यो। जस्तो अहिले Q40 को हिसाबले 163 चाहिँ छ, Q25 को चाहिँ हिसाबले गर्दाखेरि करिब 400 मेगावाट चाहिँ हुन्छ। र त्यो भनेको ट्रान्समिसन लाइन पनि अलरेडी बनिसकेको छ भनेर त्यो इन्डिया जाने जुन कालीगण्डकी कोरिडोरको चाहिँ भन्नाले यो जुन ट्रान्समिसन लाइन अलरेडी यो बोर्डरसम्म नै गइसकेको चाहिँ अवस्था चाहिँ छ।